ल दाइ चाहिँ अब माछा लिनलाई रेडी भइसक्नु भएको छ, जाल थाप्ने रे। फुपू,
हजुर।
तिज कस्तो भयो?
दामी।
यस्तो दामी भयो भने
दामी ल।
यस्तो गरिदिनु।
स्कुटीको चाबी कहाँ छ अरे?
उता दाइहरूले माछा मार्दै हुनुहुन्छ, म र सुलभ चाहिँ यहाँ शीतलमा बसिरहेछौँ। लास्टै घाम छ आज चाहिँ, वेदर यस्तो छ कि निलो आकाश कति राम्रो, मस्त घाम लागिरहेको छ।
ल हात धर माथि जाली त।
माथि नै बस न तिम्रो ठाउँमा चिन्ता।
होइन के हात धर।
हात धोइदिनु। तिमीलाई मेरो माया लाग्छ।
भयो दाइ।
खै हो।
सास।
So hello everyone, good morning सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको दिनको सुरुवातसँगै मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। अनि हिजोको भ्लग चाहिँ अपलोड भइसकेको छ। हिजोको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ भर्खर उठेर फ्रेस भएर अब चाहिँ नास्ता खान लागिरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ चिया र पफ आइसकेको छ नास्ताको लागि। ल अब म फटाफट नास्ता खान्छु अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु। अनि आज चाहिँ तिज पनि रहेको छ अनि सायद हामी यतातिर कता नाच छ होला, त्यता हेर्न जान्छौँ दार्जिलिङतिर। हेरौँ के के हुन्छ, म तपाईँलाई देखाउनेछु। हेर्दै गर्नु होला। Enjoy the video guys. म चाहिँ नास्ता खाएर सकाएर बस्दैछु। कता कता के के हुन्छ म तपाईँहरूलाई देखाउँदैछु। अहिले भने हामी बसिरहेका छौँ। सुलभ कति क्लासमा अरे?
5।
5मा। अनि स्कुलको नाम के हो?
Pioneers Higher Education Academy.
Piles? Piles?
Pioneer Higher Education Academy.
कति दुःख स्कुलको नाम पनि? अनि के अरे रोल नम्बर कति हो?
8।
8। अनि जो जान्ने छ त्यसको रोल नम्बर चाहिँ 1 हुन्छ। त्यसो भए तिमी 8 नम्बरमा पर्छौ। खै भएन, 2 2 1 2 तिर आउनु पर्यो। सकिन्छ सकिन्न? सकिन्छ। ल अन्त मिहिनेत गर्नु पऱ्यो है अब। ल अब चाहिँ हामी खाना खान लाग्यो। यता चाहिँ पापड, अचार, मासु, भात अनि दाल। ल अब चाहिँ खान लाग्यो हामी खाना। अब हामी खानासाना खान्छौँ अनि त्यस पछाडि माछा मार्न जाने भन्ने कुरा भएको छ। गयो भने म तपाईँहरूलाई देखाउँछु है त। ल गाइस, म चाहिँ अहिले यतापट्टि देख्न सक्नुहुन्छ बसुको माइत मेरो ससुराली, बसुको माइत मेरो ससुराली। अनि म चाहिँ यतापट्टि आएको छु। यता बसुले चाहिँ यहाँ केही देखाउँछु भने आफ्नो होइन, आफ्नो के अरे बालापनको केही चिजहरू देखाउँछु भनिरहेको छ।
देखाउँछु त।
ल देखाउ त के हो?
यो टङ्की चाहिँ हामी सानै हुँदाखेरि बनेको हो। अनि बिरे र म फेरि सानै थियौँ कि, बिरे भनेको चाहिँ मेरो दाइ। अनि त्यसपछि यहाँ धारा हाल्दै गर्दाखेरि फेरि यो हाम्रो घर फुटेको ऐना थियो होइन। अनि त्यसपछि फुटेको ऐना चाहिँ के गरे ऐना हेर्न भनेर राखेको थियौँ यो चाहिँ। अनि यो चाहिँ साबुनहरू राख्ने कुरा। अनि त्यसपछि यो चाहिँ अङ्कलहरूले बनाउनु भएको थियो।
यो चाहिँ
अनि त्यसपछि हामीले चाहिँ यो नसुक्दाखेरि के अङ्कलहरू कति बेला जालान् र लेखौँला भनेर अनि बिरेले र मैले चाहिँ पानको पात बनाएर अनि त्यसपछि के गरे NBS name Basanti Sundauli, name Birendra Sundauli भनेर चाहिँ लेखेको। अनि यो लेखिसकेपछि नै हामीले गाली खायौँ, तर धन्दा मेटाइदिनु भएन। त्यही नै हो, यो चाहिँ हामी सानै हुँदाखेरि बनेको हो।
अब चाहिँ हामी यता खोला हेर्न जान लाग्यो। यसो राम्रो रहेछ भने चाहिँ माछा मार्न जानु भनेर। ल है, हामी चाहिँ खोलातिर जाँदैछौँ।
हामीले कति दिनु
माछा मार्न अहिले एकछिनमा चाहिँ माछा मार्न निस्किनु भनेको, त्यही भएर खोला हेर्न जाँदैछौँ। दाईहरू गइसक्नु भयो, अहिले चाहिँ यता दिदी अनि बसु अनि म जाँदैछौँ है त।
कति राम्रो भएको भाइ।
ओहो हो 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 हो, तिमी देखिएला अब।
के ए।
ल हामी चाहिँ खोला हेर्न जाँदैछौँ माछा मार्नको लागि। अनि खोला हेर्छौँ, त्यस पछाडि माछा मार्ने जस्तो माहौल भयो भने चाहिँ हामी माछा मार्न आउँछौँ, त्यो तपाईँहरूलाई देखाउने नै छौँ। ल हामी चाहिँ खोला हेरेर अहिले फर्किँदैछौँ। खोला चाहिँ यताबाट अलि देखियो भने तल गएर आएको के अरे, अलिअलि देखियो यता। खोला चाहिँ जस बढेछ। अनि हेरौँ यता तलबाट चाहिँ एउटा सानो के भन्छ नहर जस्तो गएको छ नि त। अनि खोलाको माछा चाहिँ त्यता उक्लिन्छ अरे। अनि खै कसरी मार्न मिल्छ भन्दै हुनुहुन्थ्यो कि, अब मलाई चाहिँ थाहा भएन। यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ खोला ठुलो भएको छ, खोला चाहिँ बढेर। अनि अहिले चाहिँ घरतिर फर्किँदैछौँ। अनि घर जान्छौँ, अनि एकछिन बसेर अनि फेरि माछा मार्न आयौँ भने चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ हामी यतिकै खोला हेर्न निस्केको थियौँ है त। ल गाइज, अब चाहिँ म खोलामा जान लाग्यो। दाईहरू चाहिँ उता हुनुहुन्छ अनि उताको घरमा। अनि त्यस पछाडि म चाहिँ यता टी सर्ट चेन्ज गर्न आएको। अनि त्यो टी सर्ट फोहोर हुन्छ भनेर अनि अर्को टी सर्ट लाएँ, जर्सी। अनि त्यसपछि अब चाहिँ म जान लागेको है। दाईहरू उता हुनुहुन्छ। ल म यहाँबाट निस्किन्छु घरबाट। दाई चाहिँ उता हुनुहुन्छ, दुईवटा दाईहरू। अनि दुईवटा दाई अनि म भएर चाहिँ खोलामा जान लाग्यो। अनि मलाई चाहिँ त्यति आउँदैन, अब म चाहिँ यसो माछा समात्दै हिँड्नु पर्ला, जस रमाइलो होला भन्ने आसमा चाहिँ यसो जान लाग्यो। सो त्यही हो। ल अब म जान्छु, अनि त्यस पछाडि के के हुन्छ, कसरी हामी माछा मारिन्छ, म सक्दो तपाईँहरूलाई देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ माछा थापेको, तर यहाँ चाहिँ पर्नै छ क्या हो सायद होइन। अनि यहाँनिर पनि एउटा जाल बिछाएको हो, अब तल पनि एउटा जाल बिछाउने हो। यहाँ चाहिँ दाइले निकाल्दै हुनुहुन्छ, हेर्दै पर्ने रहेछ, परेको रहेनछ। ल है त, अब मेन तल खोलामा जान्छन्, ज्याग्दी खोलामा। त्यहाँ पनि यसो जाल थाप्छौँ, हेरौँ पर्छ कि पर्दैन। यसो अलिअलि चाहना मात्रै हो कि। ल ल दाइ चाहिँ अब माछा लिनलाई रेडी भइसक्नु भएको छ, जाल थाप्ने रे। उता दाइहरूले माछा मार्दै हुनुहुन्छ, म र सुलभ चाहिँ यहाँ शीतलमा बसिरहेछौँ। लास्टै घाम छ आज चाहिँ, वेदर यस्तो छ, ए निलो आकाश कति राम्रो, मस्त घाम लागिरहेको छ। अनि गर्मी भएर हामी चाहिँ यसरी बसिरहेछौँ। उता दाइहरूले माछा मार्नु भएको छ। अहिले पछि माछा कति मर्छ अनि त्यस पछाडि हामी तपाईँहरूलाई देखाउँछौँ है त। ल है, ल है। ल गाइज, हामी चाहिँ माछा मारेर आइसकेका छौँ। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। यी सुलभले लिएछन् माछा, खै देखाइदेऊ त। खै खै खै, ए ल माछा देख्न सक्नुहुन्छ, कति आधा किलोभन्दा अलि धेरै भयो होला। गौँटा पनि टिपिदिएको। अनि यति भयो, सुलभले बोकेर ल्याएछन् माछा। ल यति मात्रै भयो। हामी चाहिँ लास्टै गर्मी भयो, अनि खोलामा चाहिँ त्यति भिडियो बनाउनु पाएन, किन भन्दा मार्नेमा बिजी भयो। ल म चाहिँ घर आएर एकछिन रेस्ट गर्दैछु, टक्कै यतातिर फ्यानको शीतल हावा खाँदै एकछिन चाहिँ अब रेस्ट गर्छु। त्यस पछाडि बल्ल रेडी भएर जानु पर्ला यसो तिजको रमाइलो हेर्न। ल म चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसकेँ। अनि बसु, आमा, दिदी, भाउजू सबै गइसक्नु भयो। अब चाहिँ म, दाइ अनि बाबु जानु लाग्यो बार्सिङतिर रमाइलो हेर्न तिज विशेष। यता रेडी छन् बाबु, दाइ पनि। ल हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ बारीको छेउछेउबाट। यता बाबु र दाइ अगाडि जाँदै हुनुहुन्छ होइन। आजको सिन चाहिँ एकदमै राम्रो छ। ल त्यही हो, हामी चाहिँ सर्टकट बाटो चाहिँ जाँदैछौँ। जाम गएर हेरौँ कस्तो छ आजको त्यहाँको माहौल हेरौँ। रमाइलो भयो भने त रमाइलो होला, नत्र चाहिँ झ्याउ लाउन पनि सक्छ। झ्याउ लाग्यो भने फर्किनु पर्ला, अप्सनै त्यही हो। ल त्यही हो, हामी चाहिँ माथि रोड नगएर यता तल बारीको साइड साइडबाट रहेछ सर्टकट बाटो, त्यो बाटो चाहिँ जाँदैछौँ। अनि आजको सिनको त के कुरा गर्ने, आहा यति राम्रो छ।
चाहिँ तिजको रमाइलो हेर्न गएर आएको। अब तपाईँहरूले देखिसक्नुभयो होला सिनेमेटिकमा। अनि अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। देख्न सक्नुहुन्छ पसिना पसिना, कस्तो उकालो छ कि बाटो, कस्तो उकालो छ कि बाटो।
कस्तो मलाई ओके ओके हजुरलाई फेरि आएन, अलि धेरै छिटो हिँड्छु क्या त्यही भएर।
अनि अँ त नि मलाई होइन, यिनी अलिक दौडेको थियो त्यही भएर पसिना आयो। नाचेको चाहिँ होइन है फेरि, नाचेको चाहिँ होइन है फेरि, त्यहाँ गलत फ्यामिलीमा नबस्नु होला, नाचेको होइन।
होइन हुँदैन।
अनि बाटो चाहिँ अलिक उकालो अनि यस्तो अफरोड छ,
गलत
त्यो भएको कारणले चाहिँ पसिना आएको। ल अहिले हामी घरतिर फर्किँदैछौँ। फुपू नाच्नु भएन हजुर आज?
हजुर।
एक चरण भए नाच्यो भने थियो नि। हामी चाहिँ जाम हिँड्नु हिँड्दै कुरा गरौँ के। के अरे हजुर एक चरण नाचेको हेर्न मन थियो भन्दै हुनुहुन्थ्यो।
कहिले आमाले?
अँ वहाँबाट।
म जाने भन्छु बाबु।
त्यही पनि यसो एक चरण घुम्न पर्थ्यो नि, नाच्नु भएन त तिज त गयो त। कि अहिले एकछिनपछि खाना खाएर आउने हो फुपू एक चरण नाच्न?
आमलाई नि भन्नु न, आमलाई नि भन्नु न, आमलाई नि भन्नु न,
ल
ए हुँ ए हुँ होइन यहाँ।
आमलाई नि भन्नु भन्दा चाहिँ यही
अँ ठुलो बुवाको घरमा चाहिँ दर खान बोलाउनु भएको छ अरे, त्यो कारणले चाहिँ अब हामी यहाँबाट डाइरेक्ट जान्छौँ ठुलो बुवाको घर, दर खान्छौँ, त्यस पछाडि बल्ल घर जान्छौँ है त। हामी चाहिँ ठुलो बुवाको घर आइसक्यौँ। अब एकछिन पछाडि
पानी खै के आमालाई त पानी।
खाना खाएर त्यस पछाडि हामी जान्छौँ घरतिर। फुपू
हजुर।
तिज कस्तो भयो?
सानो
दामी।
यस्तो दामी भयो भने
स्पिकर
दामी भयो।
यस्तो गरिदिनु।
स्कुटीको चाबी कहाँ छ अरे? कुन चाहिनेको त
दामी भयो होइन?
दामी भयो।
त्यो ऊ झुन्डाउनु थाहा थियो सानो।
तर हजुर नाच्नु भएन कि फुपू?
स्कुटी चाबी कहाँ छ अरे सानो?
नाच्न आउँदैन बाबु।
यसो हल्लिनु पर्ने हो।
मेरो यहीँ ब्यागमा
यहीँ छ अरे, यहीँ छ अरे।
ल गाइस दर आइसक्यो। अनि यतापट्टि बसुको, यतापट्टि दिदीको।
हजुर।
अनि अब हामी खान्छौँ है त। ल हामी चाहिँ खाना खाएर सकाएर गफ गर्दै बस्दैछौँ एकछिन।
ल हात धर माथि जालिस् त धर त है।
माथि नै बस न तिम्रो ठाउँमा, किन तल झऱ्यो?
होइन के हात धौ त
हात धोइदिन्छु, तिमीलाई मेरो माया लाउँछ।
भँदैन पनि।
भँदैन नि। ए फुपै हो? ए मलाई थाहै थिएन।
सासु
मैले फुपै फुपै भन्छु, यिनले बुहारी भन्ने। तेरिका हुन्न।
सबैलाई भान्जा भान्जी हो उताबाट। यता सानोदेखि माई दिदी भनेको भएर होला नि। अस्मिताले पनि दिदी भन्छ के भन्छ कुनि,
राधिकाहरू जस्तै हुनुभयो नि सेती दिदी, सीता दिदी त।
अस्मिताले पनि दिदी भन्छ नि त।
माइजू भन्छन्, गीता दिदी भन्छन् क्या।
यसलाई दिदी सोध्छ यसलाई।
पुस्ने फेरि यसरी हो, ए यसरी हो,
बिचरा।
जेसुकै जेसुकै
यसरी पुस्ने हो।
म मर्दाखेरि जम्मै डढाइदिन्छु, मैले फतालिदिन्छु।
ए
होइन ताती के हो, रोज भातमा आफैले चाल पाउँछु नि, रोज भातमा आफैले चाल पाउँछु नि।
दिदी।
है
बुढी बुढी उहिलेको हो।
त कति साले हो त? अन्त।
ल अब चाहिँ हामी यहाँबाट बुबाको घरबाट निस्किनु लाग्यो। गयौँ है आमा, बुबा, भाउजू गयौँ। ल हामी चाहिँ ठुलो बुबाको घरमा टन्न दर खाएर अनि अब फर्किँदैछौँ। ल त्यही हो, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि ल त्यही हो, अब बाँकी भोलिको भिडियोको प्रतीक्षामा बस्नु होला। Bye bye.